Facebook मार्फत म हजुरहरूको सामु हङकङबाट बोलिरहेको छु प्रत्यक्ष रूपमा। र हङकङमा अहिले 10,000 Buddha अथवा 10,000 Buddha भगवानको सानो सानो मूर्तिहरूको एउटा एकदम पवित्र स्थलमा आउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ। र मैले Buddha born in Nepal भन्ने अभियान चलाइरहेको हजुरहरूलाई थाहा नै छ। र यसै क्रममा म हङकङको यो सातिनमा अवस्थित Buddha born in नेपालको अभियानलाई 10,000 Buddha अथवा दसौँ हजार बुद्धको यो पवित्र भूमिमा आइपुग्दा हजुरहरूलाई नेपालको झन्डा अनि भगवान् Buddha नेपालमा जन्मिनु भएको खबर दिन पाउँदा मलाई एकदमै खुसी लागेको छ।
Preview. IndiaWave.com. Preview. IndiaWave.com. Preview. IndiaWave.com. Preview. IndiaWave.com. Preview.
यसै अनुसार अब हामीले केही समय अगाडि हाम्रा धर्मगुरु Dalai लामाजीले भन्नुभएको विशेष गरी भगवान् बुद्धको जन्म भारतमा भएको जस्ता भ्रामक समाचारको उहाँ आफैले खण्डन गरिदिनु भएको हुनाले चाहिँ हामीले चाहिँ भगवान् बुद्धलाई चाहिँ हामीले आफ्नो ठान्दै यो बारेमा हामीले कुरा उठाएका छौँ। र भगवान् Buddha हामी सबैको, हामी सम्पूर्ण संसारको हामी सबै हो र हाम्रो नेपालमा जन्मिनु भएको भगवान् बुद्धको यो message लिएर हजुरको सामु आइपुग्दा हामीलाई धेरै खुसी पनि लागेको छ। र हामी नेपालीहरू हामी भगवान् बुद्धसँग साह्रै नजिक छौँ र भगवान् बुद्धलाई हामी आफ्नो मनमा राख्छौँ। Buddha is our God, Buddha is our life अनि Buddha was born in Nepal भन्ने message हजुरलाई छाड्दै पुनः फेरि एकचोटि हजुरको सामु आउँदै भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने message हजुरले पनि आफ्नो ठाउँबाट फैलाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हजुरहरूबाट बिदा माग्न चाहन्छु। नमस्ते र नबिर्सनु होला, Lord Buddha was born in Nepal.